मेहनत जनताहरूको प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, जो विद्रोहीहरूको, जो क्रान्तिकारीहरूको पार्टी हो, प्यारो पार्टीको रामेछाप जिल्ला कमिटिको दोस्रो पूर्ण बैठकको अध्यक्षता गरिरहनु भएको अध्यक्ष कमरेड, पार्टी केन्द्रीय कमिटिका नेता, पोलिट ब्युरो सदस्य एवं रामेछाप जिल्ला इन्चार्ज देवशङ्कर पौडेल कमरेड, त्यसैगरी पार्टी केन्द्रीय कमिटिका पोलिट ब्युरो सदस्य एवं ऊर्जाशील नेता कमरेड होप बुढाथोकी ज्यू, त्यसैगरी महिला आन्दोलनकी सशक्त नेत्री पार्टी केन्द्रीय कमिटिको सदस्य कमरेड शान्ता सापकोटा कमरेड, प्रदेश कमिटिका सम्पूर्ण सदस्य कमरेडहरू, जिल्ला कमिटिका उपाध्यक्ष, सचिव, उपसचिव लगायत सम्पूर्ण पदाधिकारी लगायत जिल्ला कमिटिका सदस्य, सचिवालय सदस्य कमरेडहरू, शिक्षक बुद्धिजीवी सरहरू, युवा साथीहरू र यो हलमा सम्पूर्ण रूपमा उपस्थित रहनुभएको यो कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनको लागि यो बैठकमा सहभागी हुनुहुने तमाम जिल्ला कमिटिका सदस्य कमरेडहरूलाई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय कमिटिको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। कमरेडहरू, समय छोटो छ, म लामो कुरा गर्दिनँ कि यो एकीकृत कम्युनिस्ट पार्टी बन्नुपर्ने पृष्ठभूमि के पर्यो। म लामो समयसम्म यो नेपाली कम्युनिस्ट आन्दोलनमा लागेर क्रियाशील भइरहँदाखेरि विभिन्न समयमा विभिन्न कालखण्डहरूमा विभिन्न किसिमको विभाजनहरू, कहिले सैद्धान्तिक र नीतिगत विभाजनहरू पनि देखिएको छ, कहिलेकाहीँ व्यक्तित्वको टक्करहरू पनि देखेको छ, कहिलेकाहीँ जुङ्गाको लडाइँहरू पनि देखिएको छ। र पुनः फेरि 2006 साल वैशाख 10 मा गठन भएको नेपाली कम्युनिस्ट आन्दोलन, विश्व कम्युनिस्ट आन्दोलनको एउटा कडीको रूपमा विकास भएको नेपाली कम्युनिस्ट आन्दोलन 6 सालबाट 76 सालसम्म आइपुग्दाखेरि यसले एउटा सत्ताको उत्कर्ष चुम्यो। नेपाली राज्य सत्ताको शीतल निवासदेखि मन्थली नगरपालिकादेखि शीतल निवाससम्मको सत्ताको सेटिङमा हामी सवार भयौँ। त्यसले एउटा नेपाली जनतामा उत्साहले आज पनि यो देशमा 60% भन्दा बेसी जनमत नेपाली कम्युनिस्टहरूको छ, कम्युनिस्ट पार्टीको छ। तर पनि आज नेपाली कम्युनिस्ट आन्दोलन फेरि विवादित छ र हामी विभाजित पार्टीको एउटा अभियानलाई फेरि एउटा मूलधारको पार्टी निर्माण गर्नको लागि तमाम क्रान्तिकारीहरूलाई फेरि एकताबद्ध गर्ने अभियानको लागि हामी फेरि एकीकृत समाजवादीको झन्डा, कलम चिन्ह, चुनावको सारथी कलम चिन्हलाई मानेर फेरि हँसिया हथौडाको चाहिँ झन्डा लिएर हामी एकत्रित भएका छौँ। तपाईहरूलाई र मलाई यो विभाजित पार्टीमा लाग्ने कि नलाग्ने र यो विभाजित पार्टी गठन गर्दाखेरि सुरुको कालखण्डहरूको कति कठिन आजको दिनसम्म आइपुग्दाखेरि मलाई लाग्छ म अत्यन्त नजिकबाट कमरेड देवशङ्कर पौडेलको कमिटीमा बसेर लामै समय काम गरेको मान्छे हो। तर पनि यो पार्टी चल्ला कि नचल्ला, अब यो विभाजनको औचित्य पुष्टि गर्न सकिन्छ कि सकिँदैन, लामो समयसम्म मैले वाच गरेँ र नेपाली कम्युनिस्ट आन्दोलनको मूलधारमा को रूपमा विकास भएको नेकपा एमाले, जसको इतिहास 35 सालदेखि 32 सालमा कोअर्डिनेसन कमिटीदेखि मुक्ति मोर्चा र पूर्वको रातो झन्डा नयाँ सन्देश समूह कोअर्डिनेसन कमिटीको एकताबाट 35 सालमा जुन पार्टी गठन भयो नेकपा माले, 2047मा मार्क्सवादी समूहसम्म आएर एकत्रित भयो, त्यसपछि नेकपा एमाले भयो। त्यो एमाले पार्टी बनेको आज 31 वर्ष भएको छ। त्यो एमाले पार्टी बनाउनका लागि हजारौँ हजार घन्टाहरू देवशङ्कर पौडेलहरूले खर्चिनु भएको छ। मैले पनि, तर तमाम तपाईँ कमरेडहरूले पनि त्यो पार्टीलाई ब्रान्डेड पार्टी, नेपालको नम्बर 1 पार्टी बनाउनको लागि हामी सबैको योगदान परेको छ र हामीले गरेका छौँ। र यहाँ मैले कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि एउटा पाटो भन्नु हुँदैन, 33 साल मलाई लाग्छ 17 सालबाट विभाजित भयो नेपाली कम्युनिस्ट आन्दोलन। पुष्पलालजी, मोहन विक्रम सिंहजी, त्यसपछि केशरजङ रायमाझीको बीचमा विवाद भयो, त्यसपछि चौथो महाधिवेशन 30-31 सालमा गएर गठन भयो। त्यो एक चौथो महाधिवेशनको एउटा सिनियर लिडर हाम्रो आज पार्टी अध्यक्ष हुनुहुन्छ र त्योसँग सम्बन्ध सायद जिल्ला चौलागाई लगायत अघि लक्ष्मीजीले पनि भन्नुभयो, चौथो महाधिवेशनको एउटा धार पनि यो कम्युनिस्ट आन्दोलनको मुख्य धारको एउटा नेता पनि यहाँ हुनुहुन्छ। म उहाँहरूलाई पनि स्यालुट गर्न चाहन्छु र कम्युनिस्ट आन्दोलनमा थुप्रै भाग थुप्रै भङ्गालहरूबाट चाहिँ मिसिएर एउटा ब्रान्डेड पार्टीको रूपमा चाहिँ गठन भएको नेकपा एमाले थियो र त्यो एमाले सँग अर्को एउटा महत्त्वपूर्ण जसले दीर्घकालीन जनयुद्धको कार्यनीति लिएर 2052 सालबाट तत्कालीन चौथो महाधिवेशनको एउटा धार नेकपा माओवादीले दीर्घकालीन जनयुद्धको नीति लिएर एउटा चाहिँ युद्ध छेड्यो, जनयुद्ध छेड्यो। त्यो जनयुद्ध चाहिँ एउटा चाहिँ त्यसले एउटा संविधान सभाको कार्यनीतिलाई पास गरेर फेरि युद्धको कुराहरूलाई छोडेर शान्ति सम्झौतामा आएर एउटा पार्टीको रूपमा ऊ पनि एउटा चाहिँ हैसियतमा स्थापित भयो र त्यो पार्टी र नेकपा तत्कालीन माओवादी केन्द्र र नेकपा एमाले मिलेर फेरि एउटा नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी, अब पुच्छर काटेको पार्टी नेकपा भन्ने पार्टी गठन भयो र त्यो नेकपा भन्ने पार्टीले नै अघि मैले भनेको सत्ताको उत्कर्ष त्यसले चुमेको थियो। र मलाई लाग्छ हामीले गठन गर्दाखेरि हामीले शोषणविहीन समाज, वर्गविहीन समाज, शोषणमुक्त समाज, जातीय विभेदहरू, क्षेत्रीय विभेदहरू, लिङ्गीय विभेदहरू, हाम्रो देशको गरिबी, अशिक्षा, बेरोजगारीहरू, कुशासनहरूलाई हामी अन्त्य गर्नेछौँ भन्ने हाम्रो सङ्कल्प। हामीले सामाजिक न्यायसहितको समृद्धि, तथाकथित समृद्धि होइन, सामाजिक न्यायसहितको समृद्धि, तथाकथित शासन मात्रै होइन। शासन त हामीले राणा शासन पढेका छौँ, हामीले पञ्चायत भएका छौँ, हामीले चाहिँ लोकतान्त्रिक व्यवस्था बहुदलीय प्रतिस्पर्धा पनि हेऱ्यौँ, 46 सालपछिको परिवर्तन पनि हेऱ्यौँ र हामी गणतन्त्र पनि हेऱ्यौँ। तर हामीले शासन मात्रै होइन, हामीले सुशासन खोजेका थियौँ। हामीले दिगो र जनउत्तरदायी स्थिर सरकार खोजेको थियौँ। हामीले स्वतन्त्र र सक्षम पारदर्शी न्यायालय खोजेका थियौँ। तर आज त्यो भइरहेको छ? त्यो छैन। त्यो किन भएन? त्यो किन भएन भन्दाखेरि राजनीतिक शक्तिमा विचलन आयो, राजनीतिक स्थिरता, सुशासन र दिगो विकासको ट्र्याकबाट मुलुक अगाडि जान सकेन। त्यो अवसर कसले प्राप्त गरेको थियो? मेरो बुझाइमा तत्कालीन नेकपाका टप लिडरहरू भनेर नाम लिनै पर्दा, म नाम लिन नलिनु भन्दा भन्दै पनि तत्कालीन नेकपाको एक नम्बर अध्यक्ष कमरेड केपी शर्मा ओली अहिले बरबराएर हेलिकप्टर चढेर आमसभामा भाषण गर्दै हिँड्नुहुन्छ, तर उहाँ नेपाली राजनीतिको मेन ट्र्याकबाट चिप्लिनु भएको छ। मेन ट्र्याकबाट चिप्लेको कारण आज मुलुकले गोता खाइरहेको छ र हामीले फेरि एउटा एकीकृत पार्टी बनाउने जमर्को गरेर हिँड्नुपर्ने बाध्यता बनेको छ कि उहाँ नेपाली राजनीतिमा एउटा चक्रवर्ती सम्राट उदाएको जसरी उदाउनु भएको थियो। दुई तिहाईको झन्डै दुई तिहाई नजिकको सरकार थियो, सबैले उहाँलाई नेता मानेको थिए। कमरेड प्रचण्ड फरक पार्टी युद्ध लडेर आएको पार्टीको नेताले पनि उहाँलाई अढाई अढाई वर्षको सम्झौता गरेको, ल 5 वर्ष खानुहोस् कमरेड केपी शर्मा ओली भनेर उहाँलाई जिम्मा दिएकै थियो। तर उहाँले त्यो सत्ताको दम्भ, सत्ताको शासकीय अहङ्कार, शासकीय दम्भ र अहङ्कारले उहाँले त्यसलाई कुशलतापूर्वक आफ्नो भूमिका निर्वाह गर्न सक्नु भएन र उहाँले सन्तुलित मन्त्रीमण्डलै बनाउन सक्नु भएन। खालि आफ्ना सिगरेटका गुटियाहरूलाई हनुमानगिरी गर्ने, आफ्ना चाहिँ सिगरेटका चाहिँ गुटभित्रको पनि राम्रा मान्छेहरूलाई मन्त्री बनाइदिए भए पनि हुन्थ्यो, गुटभित्रको पनि एकदमै I love you KP बा भन्नेहरूलाई उहाँले मन्त्रीमण्डलमा सामेल गरेर लैजानुभयो, जसको परिणामस्वरूप पार्टीभित्र चाहिँ उहाँले एउटा सन्तुलित मन्त्रीमण्डलले बनाउन सक्नु भएन। उहाँ यति भाग्यमानी हुनुहुन्थ्यो, पार्टीमा ती तीनजना चाहिँ भूतपूर्व प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो, तर उहाँहरूको सम्मान, मान मर्यादा सम्मान गर्न जान्नु भएन र पार्टीमा के आयो? बिग्र आयो, जुन बिग्रले अहिले हामीलाई यो हलमा ल्याइपुर्याएको छ। हामीलाई त्यो सूर्य चिन्ह छोडेर हिँड्नको लागि झलनाथ खनाललाई मन थियो होला र माधव नेपाललाई मन थियो होला र मैले आदरणीय दाजु कुमार कँडेल मेरो नेता हुनुहुन्छ, दाजु हुनुहुन्छ, सहकर्मी हुनुहुन्छ, अब यो चिन्ह छोडेर त जानु हुँदैन, उहाँले मेरो लामो गन्तन छलफल पनि गर्यो। अनि हामी दाजुभाइ फेरि एउटा सहमतिमा पुग्यो, दाजु चिन्हले मान्छे बनाएको होइन, चिन्ह हामीले बनाएको, चिन्हले हामीलाई बनाएको होइन, हामीले चिन्ह बनाएको। हामी बनाउँछौँ फेरि बाइब्रेट यो कलम नै कलम जताततै नबोके पनि खुकुरी घुँडा बन्दुक तरवार कलमकै भरमा भत्काइदिन्छ अन्याय संसार। मुन्नाथ प्रसिद्ध। र एउटा कलमले चाह्यो भने हजार हजार सूर्य एकै रातमा सूर्य जन्माइदिन सक्छ, लेख्न सक्छ, मेट्न सक्छ, केर्न सक्छ। हामी अब सूर्य लेख्ने भने सूर्य मेट्ने र केट्नेमा केर्ने हाम्रो काम। हामी कलमधारीहरूले आजसम्मको मानव जातिको इतिहास भनेको कलमधारीहरूको इतिहास हो। कलमले वेद बाइबलहरू लेखे, संविधान कसले लेख्छ? कलमले लेख्छ। फैसला कसले लेख्छ? संविधान। पार्टीका विधानहरू कसले लेख्छ? गीत कविता साहित्य कसले रचना गर्छ? आजको वैज्ञानिक आविष्कार कसले गर्छ? कलमले गर्छ। त्यसकारण हामीले भन्यौँ कलमबाट क्रान्ति। अब हामी कलमधारी बनेर अब फेरि नयाँ युगको प्रादुर्भाव गर्नको लागि हामीले एकीकृत समाजवादी पार्टी गठन गरेको छौँ। र नेपाली कम्युनिस्ट आन्दोलनमा आएको विग्रह र विभाजनको मूल कारक तत्त्व भनेको comrade KP Sharma Oli and Oli and कम्पनीको प्रवृत्ति। ओली त ओली भइहाले, छोटी ओलीहरूको व्यवहार बडो दिक्कत हुनुभयो। यही देवशङ्कर पौडेल जसले फुली लगाइदियो गत चुनावमा, चुनावको सारथी बनेर एकीकृत पार्टीको चाहिँ इन्चार्ज भएर प्रत्येक गल्ली गल्लीमा, प्रत्येक चोक चोकमा, गाउँ गाउँ, बस्ती बस्तीमा पुग्ने, भोट माग्न पुग्ने नेता देवशङ्कर पौडेल, जसको कारणले कोही अर्थमन्त्री भए, कोही सांसद भए, कोही मन्त्री, 49 दिने मन्त्री पनि भए। त्यो कसको कारणले? देवशङ्कर पौडेलको कारणले, हामीलाई थाहा छ। र ओली, मैले ओलीको नाम अब जपिरहनु पर्ने परिस्थिति छ। किन छ भन्दाखेरि ओली, ओलीइजम, ओली तन्त्र, ओली प्रवृत्तिको विरोध मैले गरेँ नेकपा एमाले भित्रै बसेर। तपाईँहरूले समाजवादी पार्टी खोलेर पनि त्यति विरोध गर्नु भएन होला। मैले धुवाधार देवत्वकरणको विरोध गरेँ हो, एमालेमै बसेर गरेँ मैले। ए कुनै व्यक्तिको पूजा गर्ने, फोटो पूजा गर्ने होइन, देवत्वकरण गर्ने होइन। कम्युनिस्ट पार्टीमा साझा अवधारणा, साझा चिन्तन, साझा विचारबाट चल्ने हो। आलोचनात्मक चेतलाई सम्मान गर्नुपर्छ, क्रिटिसाइजलाई स्वीकार गर्नुपर्छ, कसैलाई देउता र भगवान बनाइदिनु हुँदैन भनेर मैले विरोध गरेँ। महाधिवेशनको हलमै गएर गोदावरीमा पनि भने मैले। तर मेरो त्यो विचार भनेको हात्तीको मुखमा जिरा जस्तो भयो, त्यसले साइज लिन सकेन। मलाई आँखी बनाइयो, मलाई अब चाहिँ अब भीमरावलको त त्यो हालत भयो, मेरो के हालत होला त? तर पनि मैले साहस गरेँ। त्यही भएर होला मैले महाधिवेशनको चाहिँ दोस्रो महाधिवेशनको मञ्चन गरियो। त्यो हतार गरेर किन गरिएछ भन्दाखेरि केपी ओलीको उमेर 72 वर्ष नाघ्ने रहेछ, 70 वर्ष नाघ्नेमा हुनाले त्यो महाधिवेशन चाहिँ अगाडि नै गरिएछ। जबकि प्रदेशहरूको महाधिवेशन, प्रदेशहरूको अधिवेशन नभइकन महाधिवेशन किन आयोजना गरियो भन्दाखेरि केपी ओलीको उमेर 70 वर्ष नाग्छ भनेर अगाडि नै गरियो। र त्यो चाहिँ बडो तामझाम साथ गरेर र एउटा नेतृत्व अलिक ठुलै प्रकारको नेतृत्व बनाए देखिन्छ। तर त्यहाँभित्र कठैबाट महाधिवेशनमा हारेको त्यो घनश्याम भूषालसँग हारेको शङ्कर पोखरेललाई महासचिव बनाइएछ। अघिल्लो महाधिवेशनमा चाहिँ धुलो चटाइदिएको त्यो घनश्याम भूषालले बिचरो घनश्याम भूषाल पनि फेरि त्यो 10 बुँदेको जालामा फसेर त्यो सांसदको पद फेरि जान्छ कि फेरि टिकट दिन्छ कि भनेर यो 10 बुँदेको कमरेड होमको त्यो एरिकल इभेन्टमा बसेर कति भात खाए खाए यिनीहरूले मिटिङ गरेर अन्तिममा ती मोराहरू पनि फेरि उतै गए। कमरेड माधव नेपालले लिएको स्ट्यान्ड, माधव नेपालले पार्टी विग्रह गर्नु हुँदैन भन्दा पनि पार्टी खोल्नै पर्छ भन्ने यी 10 भाइ मध्येको भीमराव बिचरा अहिले तिनीहरूको हालत खराब छ त्यहाँ हो।